प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा नेकपाका सांसद कृष्ण गोपाल श्रेष्ठले डेंगु संक्रमणको भयबाट जनता आतंकित बनेको तर सरकार गम्भीर नबनेकाले सत्य तथ्य सदनलाई जानकारी गराउन स्वास्थ्य मन्त्रीलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाका बैठकको शून्य र विशेष समयमा डेंगु संक्रमण नियन्त्रणबारे उठेका आवाजको सुनवाई नभएको भन्दै सांसद श्रेष्ठले रुलिङ नभए विरोध जनाइरहने बताउनुभयो।
आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेंगुको पीडित। अब हामी मध्ये को को कतिजना सांसदलाई डेंगु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय। अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्।
नेकपाकै अर्का सांसद खगराज अधिकारीले पनि डेंगु प्रकोप हो या महामारी भन्ने स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो। डेंगुको संक्रमण बढ्दै जाँदा पनि सम्बन्धित निकाय गम्भीर बन्न नसकेको भन्दै तत्काल सर्वसाधारणमा संक्रमणको भय समाप्त पार्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
डेंगु प्रकोप हो या महामारी सरकारले स्पष्ट पार्नु पर्यो। महामारी हो भने हामी सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यहरू सम्पूर्ण शक्तिका साथ यसको विरुद्ध जनचेतना अभियान र डेंगु विरुद्धको सम्पूर्ण साधन स्रोतको परिचालनका लागि हेल्थ इमर्जेन्सी तुरुन्तै घोषणा गरेर यो महामारीलाई समाप्त पार्नु पर्यो।
प्रतिपक्षी नेपाली कंग्रेसकी सांसद उमा रेग्मीले डेंगुको प्रकोपले महामारीको रूप लिइसक्दा पनि सरकार जनताको स्वास्थ्यप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। सांसदहरूले सदनलाई डेंगुको यथार्थ विवरण जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराएपछि सभामुख कृष्णबहादुर महराले सरकार र स्वास्थ्य मन्त्रालयलाई रुलिङ गर्नुभएको थियो।